Guys, welcome back to my channel. अब चाहिँ हाम्रो दोस्रो पोखरा घुमाइको दोस्रो दिनमा चाहिँ हामीहरू चाहिँ बिन्दबासिनी मन्दिर चाहिँ नछुट्याएर घुम्ने भन्नुभएको थियो होइन मेरो दादाले चाहिँ। अनि त्यही भएर म चाहिँ बिन्दबासिनी मन्दिर घुम्न गइरहेको छु। र अब चाहिँ हाम्रो यो चाहिँ उयो है, ल एकपल्ट हेरिहालौँ। ल यहाँ चाहिँ वे टु बिन्दबासिनी मन्दिर लेखिएको छ। हामीहरू चाहिँ अब अगाडि बढिरहेको छौँ। तपाईँहरू पनि हामीसँगै अगाडि बढ्नुहोस् है त। अनि गाइस, यो साइडमा चाहिँ यति राम्रो, सबै कुराहरू राम्रो छ कि पोखरा फिल भइरहेको छ। मैले हिजो भनिरहेको थिएँ, अलिकति पोखरा फिल भइरहेको छैन, अलिकति निराश निराश फिल भइरहेको छ। आज चाहिँ यति राम्रो देखिरहेको छ गाइस। आज मैले चाहिँ क्यामेरालाई चाहिँ चम्किलो बनाउन पनि जाने कि गाइस, अनि त्यही भएर एकदमै राम्रो देखिरहेको छ। म चाहिँ तपाईँहरूलाई यसरी नै देखाइराख्नेवाला छु। हामीहरूसँग चाहिँ अन्त्यसम्म रहनुहोला। तपाईँको दिदी पुनमले चाहिँ राम्रोसँग सबैतिर घुमाइदिनेवाला छ है त। अनि गाइस, म चाहिँ सेतो बनाउन जानेको कि क्यामेरामा चाहिँ, अनि आफूलाई यहाँ क्यामेरामा हेरी हेरी मक्ख परिरहेको छु, फेरि ऐना हेर्छु, होइन यो क्यामेराको ऐना हेर्छु होइन, फेरि मक्ख पर्छु, यस्तै भइरहेको छ कि। अस्ति नैसम्म पुरा नराम्रो देखिरहेको हुन्थ्यो। तर यसको साइड इफेक्ट चाहिँ गाइस, कहिल्यै ब्याक क्यामेरा कहिल्यै फ्रन्ट क्यामेरा चाहिँ गर्न नमिल्दो रहेछ। That's sad moment for me. Even though रमाइलो भइरहेको छ, के गर्ने।